हेलो एभ्रिवान, आजको भिडियोमा मैले तपाईहरुलाई क्यानको प्रयोग कसरी गर्ने र यो हाम्रो कहाँ कहाँ युज हुन्छ भनेर फुल डिटेली रूपमा क्यानको लिएर आएको छु। यदि तपाईहरुलाई यो भिडियो मन पर्यो भने तपाईहरुले लाइक, शेयर र कमेन्ट पनि गर्नुहोला र यसै गरी मैले तपाईहरुलाई मोडल भर्बको अरू भिडियोहरु पनि लिएर आउनेछु। सबैभन्दा पहिला हामीले क्यान भनेको के हो भनेर बुझ्नुपर्ने हुन्छ। क्यान भनेको हाम्रो मोडल भर्ब हो र यसको नेपाली अर्थ हुन्छ सक्छ भन्ने बुझिन्छ। र क्यान भनेर सक्छ भनेर बुझ्ने तपाईहरुले यति चाहिँ बुझेको होला र यसको युजेसहरु कसरी गर्ने भन्ने कुरा तपाईहरुलाई म डिटेलली आज सिकाउन गइरहेको छु। क्यान एक मोडल भर्ब हो जसले क्षमता भनेको एबिलिटी, केही कुरा क्षमता जनाउँछ र कुनै पर्मिसन दिँदाखेरि पनि हाम्रो के त क्यानको प्रयोग हुन्छ र केही पोसिबिलिटीहरू जनाउँदा पनि हाम्रो के त क्यानको प्रयोग हुन्छ। एबिलिटी, पर्मिसन र पोसिबिलिटी गरेर तीन ठाउँमा चाहिँ स्पेसल्ली हाम्रो क्यानको प्रयोग हुन्छ। सबैभन्दा पहिला हामी एबिलिटीमा कसरी युज हुन्छ क्यानको भनेर हेरौँ। र एबिलिटी भनेको चाहिँ क्षमता है, क्यानले चाहिँ के त गर्न सक्ने छ भनेर बुझाउँछ। कुनै व्यक्ति वस्तुले गर्न सक्ने क्षमतालाई देखाउँछ क्यानले है। र यसको स्ट्रक्चर हुन्छ हाम्रो subject plus can plus verb one plus object. Base form भनेको र हाम्रो भवन भनेको चाहिँ एउटै हो। बेस फर्म भन्नु नै हाम्रो के त भवनलाई बेस फर्म भनिन्छ र जहिले पनि हाम्रो के त क्यान पछाडि जहिले पनि भवन आउनुपर्ने हुन्छ। Subject can plus verb one plus object हुनु पर्यो है। र त्यसै गरी हाम्रो क्यानको एबिलिटी क्षमता देखाउँदाखेरि चाहिँ युज हुन्छ है। यो चाहिँ सबैभन्दा पहिला हामीले एबिलिटी क्षमता युज हुँदाखेरि कसरी क्यानको युज हुन्छ भनेर हामीले पढ्दैछौँ। एक्जाम्पल हेरौँ। I can swim भनेको क्षमता, म चाहिँ पौडी खेल्न सक्छु भनेको छ। सक्छु भन्नु नै के त हाम्रो क्षमता हो। पौडी खेल्न सक्छु, बोल्न सक्छु, हिँड्न सक्छु हो। यसरी I can swim, म पौडी खेल्न सक्छु। आई भनेको हाम्रो सब्जेक्ट भइहाल्यो। त्यसै गरी हाम्रो यहाँ क्यान चाहियो, क्यान एबिलिटीको रूपमा आएको छ, सक्छु भन्ने कुरा भएको छ। के गर्न सक्छु भन्दाखेरि पौडी खेल्न सक्छु भनेको छ, I can swim. त्यसै गरी हाम्रो के त बेस फर्म चाहियो, भर्ब चाहिँ स्विम भनेको भवन। She can speak Japanese, उनी जापानी बोल्न सक्छिन्। सी सब्जेक्ट क्यान, त्यसपछि के त स्पिक भनेको बेस भर्ब अथवा बेस फर्म अथवा हाम्रो जापानिज भनेको चाहिँ अब्जेक्टको रूपमा आएको छ। उनी जापानिज बोल्न सक्छिन्। She can speak Japanese, उनी जापानिज बोल्न सक्छिन् भनेको उसको क्षमता छ भन्न खोजेको, त्यही भएर एबिलिटी ग्रुपमा यो हाम्रो एक्जाम्पलहरू रहेको छ। They can solve the problem, उनीहरूले समस्या समाधान गर्न सक्छन् हो। सक्छन् भनेको के त समस्याहरू समाधान गर्न सक्छन् भनेर हाम्रो के त क्षमता देखाएको छ यसमा पनि। They can solve the problem, उनीहरूले समस्या समाधान गर्न सक्छन्। अब यसको हाम्रो के त पोजिटिभ भयो। अब नेगेटिभमा हाम्रो जुन के त सक्दैन, गर्न सक्दैन, नसक्ने कुराहरू पनि हाम्रो नेगेटिभमा आउँछ यसको जुन एबिलिटीको रूपमा। अब एबिलिटीको जुन हाम्रो नेगेटिभ फर्म चाहिँ subject plus can not plus हाम्रो बेस फर्मै हुन्छ, भवनै हुनुपर्छ र अब्जेक्ट हुन्छ। I cannot drive a car, म कार चलाउन सक्दिनँ हो। I cannot drive a car, म कार चलाउन सक्दिनँ। He can't read Nepali, ऊ नेपाली पढ्न सक्दैन। We can't come today, हामी आज आउन सक्दैन। जुन हाम्रो के त सब्जेक्ट हुनु पर्यो र क्यानलाई चाहिँ नट थपेर भवन प्लस अब्जेक्ट हुनु पर्यो। यसै गरी हाम्रो के त एबिलिटीको नेगेटिभ फर्म यसरी भयो। तपाईहरुले यो जुन पोजिटिभ फर्म र नेगेटिभ फर्म जुन एबिलिटीको युज गरेर धेरैभन्दा धेरै सेन्टेन्सहरू क्रिएट गर्नुहोला। त्यसै गरी म तपाईहरुलाई अब पर्मिसनमा लान्छु। क्यानको अब हाम्रो के त एबिलिटीको बारेमा पढ्यो, त्यसै गरी हामी पर्मिसनको बारेमा पढ्नेछौँ। पर्मिसन भनेको केही कुरा हामीले अनुमति माग्दा अथवा अनुमति दिँदा प्रयोग गरिन्छ क्यानको। स्ट्रक्चर चाहिँ हाम्रो can plus subject plus verb हुनुपर्छ, can plus subject plus verb है। र एक्जाम्पल हेरौँ। Can I use your phone भनेको के त हामीले पर्मिसन माग्यो, कसैको फोन हामीले चलाउँदा अथवा केही गर्दाखेरि हामीले पर्मिसन माग्छौँ नि हो, त्यतिखेर हाम्रो पर्मिसनको हामीले युज गर्दैछौँ। Can I use your phone, के म तपाईँको फोन प्रयोग गर्न सक्छु। क्यान सब्जेक्ट आयो, पहिला क्यान आउनु पर्यो, आई भनेको सब्जेक्ट आउनु पर्यो, त्यसपछि युज भनेको भर्ब हुनु पर्यो, your phone भनेको अब्जेक्टको रूपमा आउनु। जुन हाम्रो यो चाहिँ हाम्रो एस नो क्वेसन गरेको छ, त्यही भएर क्वेसन मार्क पनि चाहियो। के म तपाईँको फोन प्रयोग गर्न सक्छु? Can I use your phone? Can we go now? के हामी अब जान सक्छौँ? पर्मिसन लिएको कसैलाई। Can we go now? के हामी जान सक्छौँ? तपाईँ त्यहाँ बस्न सक्नुहुन्छ। You can sit there. तपाईँ त्यहाँ बस्न सक्नुहुन्छ हो, पर्मिसन दिएको हामीले भने त्यतिखेर पनि हाम्रो के त क्यानको प्रयोग हुन्छ, जुन पर्मिसनको रूपमा भएको छ यो। अब हाम्रो रिक्वेस्टको बारेमा हेरौँ। रिक्वेस्ट गर्दा पनि हाम्रो क्यानको प्रयोग हुन्छ, जुन अनुरोध गर्दा पनि हाम्रो क्यानको पोलाइटमा चाहिँ यो युज हुन्छ। Can you help me? के तपाईँ मलाई मद्दत गर्न सक्नुहुन्छ? Can you open the door? के तपाईँ ढोका खोलिदिन सक्नुहुन्छ? हो, यसै गरी हाम्रो यो चाहिँ भनेको चाहिँ के त केही कुरा अनुरोध गर्दाखेरि भएको हो। Can you help me? के तपाईँ मलाई मद्दत गर्न सक्नुहुन्छ? Can you open the door? के तपाईँ ढोका खोलिदिन सक्नुहुन्छ भनेर है। यसरी हाम्रो रिक्वेस्टको पनि यो जुन हाम्रो माथि पर्मिसनको जस्तै गरेर सेन्टेन्सहरू यो चाहिँ अलिकति पोलाइटको रूपमा भएको छ है। र अब हामी हेर्छौँ पोसिबिलिटीको रूपमा, सम्भावना हो। केही कुरा सम्भावना छ भन्दाखेरि हामीले पोसिबिलिटीको रूपमा पनि क्यानको प्रयोग गर्न सक्छौँ है। एक्जाम्पल हेरौँ। It can rain today. आज पानी पर्न सक्छ। It can rain today भनेको आज पानी पर्न सक्छ। जो कसैले गल्ती गर्न सक्छ। Anyone can make a mistake. Anyone can make a mistake हो। This machine can stop any time. यो मेसिन जुनसुकै बेला रोकिन सक्छ। केही हामीले के त सम्भावना आज पानी पर्न सक्छ भन्दाखेरि हामीले अलरेडी प्रेडिक्सन गरेको हो नि त, त्यो पर्न पनि सक्छ नपर्न पनि सक्छ हो। र केही कुरा पोसिबिलिटी जनाउँदाखेरि पनि हामीले क्यानको युज गर्न सक्छ। अब हेरौँ हाम्रो अफर्सको, कुनै पनि अफर्सको युज गर्दाखेरि पनि हामीले सेवा अथवा सहयोग प्रस्ताव गर्दा पनि हाम्रो के त क्यानको युज हुन्छ। Can I help you? के म तपाईँलाई मद्दत गर्न सक्छु? We can show you the way. हामी तपाईँलाई बाटो देखाइदिन सक्छौँ। We can show you the way. यसरी हामीले केही कुरा कसैलाई अफर गर्दा पनि हामीले के त क्यानको युज गर्न सकिन्छ। Can I help you? Can we show you the way हो। यसरी तपाईँहरूले सेन्टेन्सहरू चाहिँ धेरै क्रिएट गर्नुपर्ने हुन्छ है। जति धेरै तपाईँले सेन्टेन्सहरू क्रिएट गर्न सक्नुहुन्छ त्यति नै तपाईँ पर्फेक्ट हुन्छ। Perfect make a perfect, practice make a perfect भनेर तपाईँहरूलाई मैले भनिराख्नु पर्दैन। त्यसै गरी हामी 7 नम्बरमा जाउँ। जनरल ट्रुथहरूमा, सामान्य सत्य कुराहरूमा पनि हाम्रो के त क्यानको प्रयोग हुन्छ। Too much sugar can harm your health हो। Too much sugar can harm your health भनेको धेरै चिनीले तपाईँको स्वास्थ्य बिगार्न सक्छ। यो त ट्रुथ हो। धेरै चिनी खायो भने स्वास्थ्य बिग्रिन्छ, सुगर लाग्छ, हो यो ट्रुथ भयो। यस्तो बेलामा हामीले जनरल ट्रुथमा पनि हामीले क्यानको युज गर्न सकिन्छ। Too much sugar can harm your health. धेरै चिनीले तपाईँको स्वास्थ्य बिगार्न सक्छ। Wild animals can be danger. जङ्गल जनावरहरू खतरनाक हुन सक्छ हो भनेको यो पनि हाम्रो ट्रुथ हो। Wild animals can be danger. अब हेरौँ हाम्रो इम्पोर्टेन्ट क्यानको फर्म चेन्ज हुँदैन भनेको छ। यो भनेको कस्तो भन्दाखेरि क्यान पछाडि हाम्रो जहिले पनि भवन हुनुपर्छ भनेको है। क्यान पछाडि हाम्रो क्यानको पछाडि टु पनि लाग्दैन हो, आइएनजी फर्म पनि लाग्दैन, एस अथवा इएस भफाइ पनि लाग्दैन र इडी फर्म पनि लाग्दैन। भनेको he क्यान्स, क्यानबाट क्यान्स हुँदैन कहिले पनि, यो के त प्लुरलमा हुँदैन है। He क्यान्स हुँदैन, he can swim हुन्छ। I can to go, I can to go र क्यानको पछाडि के त टु पनि लाग्दैन है, र आइएनजी पनि लाग्दैन र इडी फर्म पनि लाग्दैन। जहिले पनि के त बेस फर्म अथवा भवन लाग्छ। आजको भिडियो यति नै है। अब यहाँ के त he can swim हुन्छ, क्यान, I can go हुन्छ। आजको भिडियो यति नै। यदि तपाईहरूलाई यो क्यानको बारेमा तपाईहरूले डिटेलली बुझ्नु भएको छ र बुझ्नुभयो भने तपाईहरूले कमेन्ट गर्नुहोला र आगामी दिनमा म तपाईहरूलाई जुन मोडल भर्बहरूको अर्को हाम्रो धेरै छ, have to, has, has to हो, मे, माइट, यी धेरै मोडल भर्बहरू छ, यिनीहरूको पनि तपाईहरूलाई म डिटेल लिएर आउनेछु यदि तपाईहरूले के त यो भिडियो रुचाइदिनु भयो भने। र thank you for watching my video.